सरकारले काभा वुमेन्स नेशनल भलिबल लिग 2024मा नेपालको तर्फबाट सहभागी जनाएका 14 जना खेलाडीलाई जनही 3 लाख रुपैयाँ दिने भएको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले राष्ट्रिय खेलकुद विकास नियमावली 2079 को नियम 28 बमोजिम काभा वुमेन्स नेशनल भलिबल लिग 2024मा नेपालको तर्फबाट खेलाडी 14 जनालाई जनही 3 लाख, मुख्य प्रशिक्षक 1 जनालाई 2 लाख एवं व्यवस्थापक 1, सहायक प्रशिक्षक 1 र फिजियो 1 गरी 3 जनालाई जनही 1,20,000 रुपैयाँका दरले पुरस्कृत तथा सम्मान गर्न स्वीकृति दिने निर्णय गरेको हो। मन्त्रिपरिषदले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको भारत भ्रमणलाई स्वीकृति दिएको छ। परराष्ट्र मन्त्री देउवा नेतृत्वको प्रतिनिधि मण्डललाई भदौ 2 गतेदेखि 6 गतेसम्म भारत भ्रमणका लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। त्यस्तै भदौ 11 गतेसम्मदेखि 14 गतेसम्म थाइल्यान्डको बैंकमा आयोजना हुने न्युट्रिसन फाइनान्सिङ सम्बन्धी कार्यक्रममा सहभागी हुन राष्ट्रिय योजना आयोगका सदस्य प्राध्यापक डाक्टर आरपी बिच्छालाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। मन्त्रिपरिषदले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका जिल्ला न्यायाधिवक्ता श्रीराम खनाललाई नेपाल कानून व्यवसाय परिषदको सचिव पदमा खटाउने निर्णय गरेको छ।
म नेपालको तर्फबाट सहभागी खेलाडी 14 जनालाई जनही 3 लाख 3 लाख, मुख्य प्रशिक्षक एकजनालाई 2 लाख एवं व्यवस्थापक 1, सहायक प्रशिक्षक 1 र फिजियो 1 गरी 3 जनालाई जनही 1,20,000 रुपियाँका दरले पुरस्कृत तथा सम्मान गर्न स्वीकृति दिने।
यस्तै सरकारले असोज 5 गतेदेखि 14 गतेसम्म बेलायतमा हुने लोकसेवा आयोगको क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रममा सहभागी हुन लोकसेवा आयोगका पदाधिकारीहरूलाई पनि स्वीकृति दिएको छ। मन्त्रिपरिषदले राजस्व न्यायाधिकरण पोखराको कानूनी सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत पोखराका न्यायाधीश सुदर्शन राज पाण्डेलाई तोकेको छ।